हाम्रो यो फिदिम खानेपानी तथा सरसफाइ उपभोक्ता समितिको वार्षिक साधारण सभा को उद्घाटन कार्यक्रममा छौँ। यस कार्यक्रमका अध्यक्ष फिदिम खानेपानी तथा सरसफाइ उपभोक्ता समितिका अध्यक्ष प्रकाश गुरुङजी, अब हाम्रो सुरक्षा निकायका प्रमुखज्यूहरू गइसक्नु भएको छ, राजनीतिक दलका नेतागण, विभिन्न कार्यालयबाट पाल्नुहुने कार्यालय प्रमुखज्यूहरू, फिदिम खानेपानी सरसफाइ तथा उपभोक्ता समितिका पदाधिकारी सदस्य साथीहरू, वडाध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, सदस्यज्यूहरू र यो पत्रकार मित्रहरू र यस फिदिम खानेपानी तथा उपभोक्ता समितिका सम्पूर्ण सदस्य साथीहरू र उपभोक्ता सदस्यज्यूहरू, उपभोक्ताज्यूहरू, आज हामी अत्यन्तै खुसी छौँ। फिदिमवासी, फिदिम बजारवासीहरू विशेष गरेर आजको हाम्रो यो फिदिम खानेपानी तथा सरसफाइ उपभोक्ता समितिको क्रियाशीलता, उहाँहरूको रात दिनको मेहनतले गर्दाखेरि आज फिदिमवासीहरू, फिदिम बजारवासीहरू पानी खानबाट, स्वच्छ पानी पिउनबाट एकदम वञ्चित नभइकन अनवरत रूपमा पानी पिइरहन पाउनु भएको छ। यसको लागि फिदिम खानेपानी सरसफाइ तथा उपभोक्ता समितिलाई हामीले हृदयदेखि नै आभार व्यक्त गर्नुपर्छ, धन्यवाद दिनुपर्दछ। किनभने हाम्रो केही महिना अगाडि अविरल वर्षाको कारण हाम्रो खानेपानीहरू, बाटाघाटाहरू क्षतविक्षत भएको अवस्था थियो। त्यस्तो बेलामा पनि फिदिम बजारवासीलाई पानीको अभाव नगरिकन, नपारिकन अहोरात्र खटेर पानीको व्यवस्था गरेर आफ्नो उत्कृष्टता प्रदर्शन गर्न सफल यो उपभोक्ता समितिलाई म हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छु। त्यति मात्रै होइन, यो फिदिमको खानेपानी क्षतविक्षत भएको अवस्था थियो। मलाई त कस्तो लाग्थ्यो भने सायदै फिदिमवासीले पानी खान पो भोलि पर्सि गएर अलिकति गाह्रो पर्छ कि, पानीको अब बजेटको अभाव, सबैतिरको विपत्ति, अब त्यसले गर्दाखेरि पानीको अभाव हुन्छ कि, पछि अलिकति हिउँदो बढ्दै गएपछि पानीको मुहानहरू सुक्दै गएपछि, साना मुहानहरूबाट खाँदै गरेको साना मुहानहरू सुक्दै गएपछि गाह्रो पो हुन्छ कि भन्ने लागेको थियो। आज हामीले आफ्नै आँखाले देख्यौँ, पानी अब पानीको अभाव नहुने रहेछ भन्ने हामीलाई लागेको छ। यो जुन पुरानो पानी, ठुलो मुहान आप्तवा खोलाबाट आउने त्यो अब सञ्चालनमा अहिले छैन। त्यसलाई पनि हामीले सञ्चालनमा ल्याउन सक्यौँ भने त पानीको धेरै नै यहाँनिर उपलब्धता हुने रहेछ। पानी त त्यति धेरै पानी आयो भने त अत्यन्तै फिदिमवासीलाई पानी धेरै नै सस्तो पर्न जान्छ होला। अझै पनि पानीको ऊ घटिरहेछ, पानीको मूल्य घटाउँदै लैजानु भएको छ यहाँहरूले। यसलाई अझै थप गरेर उपभोक्ताहरूलाई अझै सरल सुलभ र सस्तो पानी र स्वच्छ पानी यहाँहरूले खुवाउनु नै हुनेछ भन्ने मलाई लागेको छ। अब जुन त्यो अप्ता खोलाबाट आउने त्यो ठुलो मुहानको पानी, अब त्यो अलिक ठुलो बजेटको आवश्यकता पर्ने रहेछ। अब त्यो अहिले बजेट कहीँबाट व्यवस्था हुन नसक्ने भएको हुनाले यसलाई हामीले थोरै धैर्य गर्नुपर्छ। अब आउने बजेटमा कम्तीमा हामीले सबैले लाग्यौँ भने त्यो माथिबाट बजेट विनियोजन गर्ने समय ताका हामी सबै लाग्यौँ र त्यसलाई चाहिँ बजेट को व्यवस्था गर्न सकियो भने र त्यो पानीबाट चाहिँ त्यो पानीलाई हामीले थप गरेर चाहिँ अझै व्यवस्थित पानीको खानेपानीलाई व्यवस्थित गर्न सकिन्छ भन्ने मलाई लागेको छ। त्यसको लागि म आफ्नो मेरो बलबुत्ताले भ्याएसम्म, मेरो क्षमताले भ्याएसम्म, मैले गर्न सक्नेसम्म म पनि यसलाई समन्वय गर्ने पहल गर्नेछु। अब उपभोक्ता समितिका अध्यक्षज्यू लगायत राजनीतिक दलहरू, खानेपानी डिभिजनका प्रमुखज्यू लगायत सबैलाई म यो जतिखेर यो बजेट विनियोजन हुन्छ त्यो बेलामा चाहिँ तपाईँहरू अलिकति सक्रियता देखाउनुपर्छ, त्यहाँ हामी लबिङ गर्नुपर्छ। त्यसको लागि तपाईँ हामी सबै एकजुट भएर त्यतिखेर हामी काठमाडौँ नै गएर पनि लाग्नुपर्छ। त्यसको लागि म यहाँहरूलाई आह्वान पनि गर्दछु र मैले गर्न सक्ने सहयोग मैले त्यतिखेर म पनि आफै गएर पनि म सहयोग गर्नेछु भन्ने प्रतिबद्धता पनि व्यक्त गर्दै र यहाँहरूले जुन कुराहरू गर्नुभएको छ, यहाँहरूको जति नै अहोरात्र खट्नुभयो, जस्तै हाम्रो प्रहरी देखि लिएर हाम्रो सेनाका भयो होइन, सबै विभिन्न दलबाट भयो, अब यहाँ उपभोक्ताहरू हुनुहुन्छ, सबैको श्रम सराहनीय छ। सबैले अहोरात्र खट्नु भएको छ, उहाँहरू सबैलाई म हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छु। र म अब यहाँ धेरै कुरा भन्न चाहन्न, किन भन्दाखेरि हामीले जति नै कुरा गरे पनि यो कमै हुन्छ, किन भन्दाखेरि तपाईँ हाम्रो आँखा अगाडि छ, सबै हाम्रो आँखा अगाडि भएको कामहरू छन्। अब पानी हामीले भर्खरै हेरेर आयौँ, खोलेर आयौँ, पानीको त्यत्रै पानी आइराखेको छ पानीहरू। त्यसले गर्दाखेरि यो बारेमा हामीले भनिरहनु भन्दा पनि हाम्रै आँखा अगाडि छ। त्यसले गर्दाखेरि यो कुरालाई म साह्रै धेरै भन्नुभन्दा पनि यहाँहरूले गरेको कामको म जहिले पनि प्रशंसै गर्छु र यहाँहरूलाई मैले सकेकोसम्म मैले सहयोग गर्ने नै गरेको छु र म फेरि पनि यहाँहरूलाई परेको बेलामा मैले गर्नुपर्ने सहयोग म गरि नै रहने, निरन्तर गरिरहने प्रतिबद्धता पनि व्यक्त गर्दै र यहाँहरूलाई यो अवसरको लागि म हृदयदेखि नै आभार व्यक्त गर्दै आफ्नो भनाइ टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार।